दर्शकबिनहरू, आज चाहिँ होनहार विकासकर्तासँग केही भलाकुसारी गर्न गइराखेका छौँ। नमस्कार हजुर,
नमस्कार नमस्कार।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ तपाईँको यो सडक निर्माणको कन्ट्र्याक्टर हो। सडक निर्माण गर्छु अनि साथमा लगायतै सरकारी ठुला ठुला भवनहरूको कन्ट्र्याक्ट लिएर चाहिँ मैले चाहिँ त्यो विकासको कार्यहरू चाहिँ कन्ट्र्याक्ट लिएर गर्ने गर्दछु।
अनि सडक निर्माण गरिसकेपछि के गर्नुहुन्छ फेरि?
म सडक निर्माण गरिसकेपछि यो सालमा चाहिँ हाम्रो यो सडक निर्माण 50 किलोमिटर सडक निर्माण भइसकेको छ। अनि त्यही सडक निर्माण चाहिँ यसपालि हामीले निर्माण सम्पन्न गरिसकेको छौँ।
त्यो सडक निर्माण सम्पन्न गरिसकेपछि फेरि अर्को के गर्नुहुन्छ?
म यो सडक निर्माण यसपालि यो सडक निर्माण चाहिँ यसपालि सम्पन्न भइसकेको छ। अनि अब सजिलो छ हामीलाई त कन्ट्र्याक्टहरू आइराख्छ, कन्ट्र्याक्टहरू भइरहन्छ, किनभने हामीलाई त कन्ट्र्याक्टहरू आइरहेछ। अब यही 50 किलोमिटर सडक चाहिँ हामीले यसपालि कालो पत्रे गरेर चाहिँ निर्माण सम्पन्न गरिसकेको छौँ। अनि अब अर्को साल फेरि यही निर्माण गरिसकेको यसपालि निर्माण सम्पन्न भएको सडकमा अर्को साल फेरि विद्युतीय काम आउँछ अनि फेरि विद्युतले भत्काउँछ। हामी फेरि अर्को साल त्यही सडकलाई मर्मत।
अनि फेरि त्यो मर्मत गरिसकेपछि के गर्नुहुन्छ अर्को साल?
अब त्यो मर्मत गरेको अर्को सालपछि फेरि चाहिँ यही सडकमा खानेपानीको लाइन आउँछ अनि खानेपानीले चाहिँ त्यो लाइन भत्काउँछ, खानेपानी सडक भत्काउँछ। फेरि अर्को साल हामीले त्यही सडकलाई पुनर्निर्माण गर्नेछ।
अनि फेरि के गर्नुहुन्छ अर्को साल?
अनि अब दोस्रो तेस्रो साल बित्दै गइसक्यो। चौथो सालमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फेरि त्यहाँ चाहिँ ढलको कामहरू आउँछ, ढलहरूले आउँछन् अनि त्यो सडक फेरि भत्किन्छ अनि त्यही सडकमा फेरि बजेट आउँछ अनि त्यही सडकलाई पुनर्निर्माण गर्दै हामीले 4 वर्ष 50 किलोमिटर सडकमा हाम्रो 4 वर्ष।
हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
अनि फेरि के गर्नुहुन्छ त्यस पछाडि?
अनि 4 वर्ष कटेपछि लगभग त्यति बेला त हाम्रो देश नेपालको राजनीति अस्थिर अवस्था थाहा छँदैछ तपाईँलाई, सम्पूर्ण नेपाली जनतालाई थाहा छ। त्यति बेलासम्म अनि सरकार परिवर्तन भइसक्छ। सरकार परिवर्तन भइसकेपछि त्यसमा पुनः सडकलाई चाहिँ भत्काएर चाहिँ फेरि ग्राभेल गरेर चाहिँ फेरि त्यो सडक चाहिँ अर्कै तरिकाले त्यसलाई निर्माण गर्ने काम आउँछ। अनि त्यसरी नै हाम्रो रिसाइकल चलेको जस्तै त्यही 50 किलोमिटरको सडकमा हाम्रो काम भइरहन्छ। त्यही धेरै अरू अन्त हामीले कन्ट्याक्ट लिनु पर्दैन, किनभने त्यही 50 किलोमिटरको सडकमा नै हाम्रो कन्ट्याक्ट भइरहेको छ, काम भइरहेको छ, काम प्रचलित रिसाइकल जस्तो चलिरहन्छ। हामीलाई त्यो कुनै पनि तनाव छैन।
ए, त्यसो भए त भत्काउँदै फेरि बनाउँदै भत्काउँदै बनाउँदै गर्नुहुन्छ?
अनि त्यसरी भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गरेन भने हाम्रो देशमा जति नै पैसाहरू छन् ती सबै फ्रिज हुन्छ, ती बजेटहरू सबै हामीले खान पाउँदैनौँ, हामीले पर्सेन्टेज दिन पाउँदैनौँ। सो त्यो भएको कारणले चाहिँ हाम्रो देश नेपालमा मैले लिएको 50 किलोमिटर त्यो सडक चाहिँ रेगुलर मैले माथि पैसा खुवाउन्जेल भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गर्ने। त्यसरी सुनको घडी पनि त्यसरी लगाइयो, गुचीको चस्मा लगाइयो। हाम्रो सडक निर्माणको काम नै त्यही हो।
ए, उसो भए
जनतालाई यस्ता कुराहरू केही पनि थाहा छैन। जनताले त के सोच्छन् भन्दाखेरि चाहिँ सडक खतरो भएछ, निर्माण काम हुँदैछ, यसलाई पुनर्निर्माण गर्दैछ भन्ने खालको सोच्छन्।
एकपल्ट पाइप पहिलोचोटि कालो पत्रे गर्यो, अनि फेरि पाइप हाल्यो, पानीको पाइप हाल्यो, त्यसपछि अनि फेरि बिजुलीको लाइन हाल्यो, त्यसपछि ढलको लाइन हाल्यो।
त्यसरी नै हाम्रो चलिरहन्छ। हजुर हजुर।
त्यसो भए त अनि त्यही सडकलाई भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै अनि त राज्यको ढुकुटी त सकिने रहेछ त।
त्यसरी गरिएन भने हामी कर्मचारी, सरकारी कर्मचारीदेखि लगेर हामी कन्ट्र्याक्टरदेखि लगेर ठेकदार।
अर्को घरमा त चुलै बल्दैन। त्यही भएर चाहिँ हामीले त्यसो गर्न सक्छौँ।
छोटो समय दिनुभएको लागि धन्यवाद।
नमस्ते।